जब अर्पण गर्नुहुन्छ, मरे पनि बाँचे पनि पिता हजुरमा भनेर ढुक्क मनले जिम्मा दिनुहुन्छ नि, तब तपाईलाई परमेश्वरले मृत्युलाई पनि निलेर जीवन दिइसक्नु भएको हुन्छ। जब तपाईँ मर्छु कि, झन् गाह्रो हुन्छ कि, यस्तो हुन्छ कि, उस्तो हुन्छ कि भनेर जिम्मा दिन डर मान्नुहुन्छ, कमजोर मान्नुहुन्छ नि, झन् बढी त्यो कि भनेपछि झन् बढी किले काम गरेर अरू समस्या बनाएको हुन्छ, झन् बढी हालत ल्याएको हुन्छ। तर मरे पनि बाँचे पनि पिता तपाईँको हातमा, म यो संसारलाई छोड्न परे पनि हजुरकै महिमामा, हजुरकै सामर्थ्यमा म हजुरको जय जयकार गरेर एकदमै हजुरकै महिमा गरेर बस्छु। परमात्मा पिता तपाईँ हजुर जान्नुहुन्छ मेरो कारोबार, मेरो घरको काम, मेरो जीवनको काम, मेरो बिजनेसको काम, मेरो सोचलाई, मेरो श्रीमानलाई, मेरो श्रीमतीलाई, मेरो बच्चालाई, मेरो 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 भनेर बस्नुहुन्छ त तपाईँबाट खोसिन्छ। जब ईश्वरको भनेर जिम्मा दिनुहुन्छ, खोसिएको पनि 1000% परमेश्वरले वापस गरेर दिइसक्नु भएको छ। अब्राहमले के गर्नुभयो? खोसिन लाग्दाखेरि पनि तर ईश्वरले खोसिन दिनुभयो त उहाँले खोस्नको लागि भन्नुभएको थिएन, मार्नकै लागि भन्नुभएको थिएन, नष्ट पार्नकै लागि भन्नुभएको थिएन। उसको विश्वास कस्तो छ, उसको मन कस्तो छ त, यो अराईको काम यसले मान्छ कि मान्दैन त भनेर परमेश्वरले चेक गर्नुभएको थियो। मर्नै परमेश्वरले आखिरी दिनुभयो त नै। त्यस्तै हाम्रा जीवनमा पनि जब अलिअलि रोग लाग्यो, अलिअलि हालत आयो, अलिअलि समस्या आयो, अनि म मरिहाल्छु कि, अब झन् गाह्रो हुन्छ कि। संसारमा त हेर्नुहोस् त, सानो काहीँ गिर्खा आयो भने प्रचार प्रसारै यसरी गरिदिएको छ, गिर्खा आयो भने चेक गरिहाल्नु, काटिहाल्नु, फालिहाल्नु भन्नुहुन्छ। अपरेसन गर्नु भनेको शरीरबाट तपाईँले केही अङ्ग काटेर फाल्नु भनेको घाँस काटेको जस्तै हो। घाँस काटेपछि फेरि 7-8 दिनपछि पलाउँछ कि पलाउँदैन? पलाउँछ नि। त्यस्तै त जब शरीरको अङ्ग काट्नुहुन्छ फेरि अर्को अङ्ग काट्ने बनाइदिन्छ के शैतानले, अर्कोतिर फेरि रोग हालिदिन्छ, अर्कोतिर गिर्खा बनाइदिन्छ, अर्कोतिर के के कुहियाको हुन्छ कि के के गरेको त्यो देखाउँछ। तर परमेश्वरमा भरोसा गर्नुभयो भने त्यो कुहियाउने नष्ट गराउनेको जरैदेखि सखाप कसले पारिदिनुहुन्छ? परमेश्वर पिताले पारिदिनुहुन्छ, परमेश्वरले हटाइदिनुहुन्छ जरैदेखि, त्यो समस्यालाई नै जरैदेखि हटाइदिनुहुन्छ। झ्याप्प कसैको कुरा सुनेर डराइहालेर आफ्नो अङ्गलाई काटेर फालि नहाल्नु, विकल्प खोज्नु। हाम्रो लागि विकल्प हाम्रो परमेश्वरभन्दा अरू कोही पनि छैन। परमेश्वर महान हुनुहुन्छ, परमेश्वरमा नहुने कुरै छैन। परमेश्वरमा 1000% काम प्रकट भइसकेको छ। धन्यवाद पिता, भइसक्यो बोल्नु, भइसकेको काम जगतका महान मालिक पिताले गरिसक्नुभयो भन्दै यहाँहरू सम्पूर्णलाई परमात्मा पिताजीको तर्फका महान वचनले, सामर्थ्य परमेश्वरका गवाईहरू होइन,